गोली हान्दै थियो नि त, गोली हान्दै गर्दा दुर्गा प्रसाई भाग्नुहुन्न थियो, हामीले गोली हानेर मार्न पाउनु पर्थ्यो। यो भनेको हो नि त सरकारले, होइन र? आफै लखेट छ, आफै गोली हान्दै यहाँबाट छोड भन्छ अनि छोडेर गएकोलाई लुकेको भन्छ, भागेको भन्छ। व्यक्तिका घरहरू माथि चढेर त्यहाँबाट गोली हान्दै गरेको दृश्य यहाँहरूले देख्नुभयो होला। अब चाहिँ यसरी अश्रु गोली वर्षा गरियो भने ठाउँको ठाउँ देशका लागि बदला इतिहासले कहिले नबिर्सिने गरी राष्ट्रगान विरोधीहरूसँग लिइनेछ। आवश्यक परेछ भने विद्यालय, सरकारी कार्यालय लगायत सबै बन्द गर्ने हाम्रा क्रमशः अल्टिमेटमहरू जुन दिएका हुन्छौँ त्यसलाई अनदेखा गरियो भने त्यो चरणमा जानेछ। निर्दोष मान्छेहरूलाई गोली हानेर मारिएको कुरा अब प्रमाणित हुन बाँकी छैन राज्यको तर्फबाट। जब निर्दोष नागरिकको रगत जमिनमा झर्छ त्यो आन्दोलन सफल भएरै छोड्छ, असफल भएको अहिलेसम्म इतिहासमा कुनै पनि उदाहरण छैन। प्रधानमन्त्रीका लागि चाहिँ एकतर्फी युद्ध हुँदै थियो त्यहाँ, अहिलेको सत्ताका लागि एकतर्फी युद्ध हुँदै थियो। उहाँहरूले युद्धको रूपमा लिनुभएको थियो यसलाई, हामीले बडा शान्तिपूर्ण रूपमा लिएका थियौँ। हामीले आन्दोलनको कार्यक्रमै घोषणा गरेको छैन। पत्रकार सम्मेलन गरेर संयुक्त जनआन्दोलन समितिले त्यो आन्दोलनको कार्यक्रम घोषणा गर्छ। एयरपोर्टमा भएको आन्दोलन थिएन, त्यसपछि आन्दोलन सेलायो भनेर प्रतिक्रियावादीका चाकरी गर्ने मिडियाहरूले भने। 26 गते नै पनि छ, 28 गते पनि अर्को कार्यक्रम छ। यो बीचमा संयुक्त जनआन्दोलन समितिको मुख्य कार्यक्रम सार्वजनिक हुनेछ। यो समाचार आएको पनि त्यति बेला कर्फ्यू लागेको थियो, सडकमा सैनिकहरू हुनुहुन्थ्यो। समाचार आएको र पञ्चायती व्यवस्था अन्त्य भएको, आन्दोलन रोकिएको भन्ने सहमति भएको कुरा कर्फ्यूमा सडकमा बसेका सैनिकहरूलाई थाहा भएन। भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो झम्टिएर आक्रमण गर्न पहिल्यै निर्देशन दिनुभएको थियो। एक घण्टाका लागि हरेक चोकमा हामी रोकिदिनेछौँ, जहाँ आएका बसहरू हुन्छन् त्यहीँ रोकिनेछन्। सडक यातायात मात्र होइन, हवाई सेवाको पनि हडताल हुनेछ। हामीले यो वर्कआउट गरिरहेछौँ, प्रकृति बताइरहेको छ। यो पश्चात पनि भएन भने राज संस्थाका समर्थकहरूले आन्दोलन गर्न सक्दैनन्। यिनीहरूको सडकमा हिजो हामीले गरे जस्तो देशका लागि मर्न तयार छौँ भन्ने यहाँ छैनन्, यिनीहरू सुखसयलवालाहरू हुन् भन्ने जे भाष्य थियो त्यो तिनकुनेको घटनादेखि अन्त्य भयो। संयुक्त राष्ट्रिय जनआन्दोलन परिचालन समितिको तर्फबाट विज्ञप्ति जारी गरेर प्रश्न गरेका छौँ र त्यसमा केही सप्रमाण श्रृङ्खलाबद्ध आधारहरू पनि राखिदिएका छौँ। सबैभन्दा पहिला तिनकुनेको घटनामा सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिंसा भड्काउने औपचारिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। अहिले वर्तमान विश्वको मात्र नभइकन इतिहासमै बहालवाला प्रधानमन्त्रीले औपचारिक रूपमा सबैभन्दा हिंस्रक बनेर आफू प्रधानमन्त्री भएको अवस्थामा हुने कुनै पनि गतिविधिलाई नियन्त्रण आफू मातहतको सुरक्षा निकायले गर्छ। सुरक्षा निकायलाई निर्देशन दिनुपर्नेमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो झम्टिएर आक्रमण गर्न पहिल्यै निर्देशन दिनुभएको थियो। पार्टीका कार्यकर्ताहरूको कुनै पोसाक हुँदैन हो। यो घुसपैठ गरेर हिंसा भड्काउन प्रधानमन्त्रीले प्रमाणित रूपमा दिनुभएको निर्देशनको भिडियो यहाँहरूले पक्कै हेर्नुभएको हुनुपर्छ। मैले पनि राखिदिएको छु आफ्नो सामाजिक सञ्जालमा। नागरिक पत्रकारिताको युग हो, सबै नागरिकहरूले राखिदिनु भएको छ। अर्को, केही समय अघि त्यहाँ अश्रुग्यास प्रहार गरिने, त्यहाँ गोली चल्ने, कर्फ्यू लाग्ने पनि प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको थियो। उहाँले यो योजना बनाउनु भएको थियो, सरकारले यो योजना बनाएको थियो, त्यो प्रमाणित हुन अब कति पनि कुनै पनि कारणले बाँकी छैन। तथ्यले, प्रमाणले, उहाँका अभिव्यक्तिले र घटनाले यो प्रमाणित भयो कि यो केपी ओली, उहाँको नेतृत्वको सरकार र गणतन्त्रवादीहरूले गराएका हुन्। यो अब प्रमाणितै भइसक्यो र विश्व सामु नेपालको वर्तमान निरङ्कुश, आतताई र हिंस्रक सरकारको मात्र होइन, नेपालको समेत अनुहारमा कालो पोतिएको छ, जहाँ छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका व्यक्तिहरूमाथि सिधै गोली दागियो, सिधै अश्रु ग्यास गोली वर्षा भयो। त्यहाँ दुर्गा प्रसाईले भन्दै गरेको सुनिन्छ, प्रहरी साथीहरू अब अश्रु ग्यास नहान्नुहोस्, अब नहान्नुहोस्, अब भयो पुग्यो, अब त रोक्नुहोस्, सबैलाई मञ्चतिर आउनुहोस् भनेर सहभागीलाई पनि भनिएको सबै नागरिकहरूले अब सुन्न बाँकी छैन, सबैले सुनेका छन्। यो उहाँले यसरी अश्रु ग्यास अब प्रहार नगर्नुहोस् भनेर अनुरोध गरेपछि मात्रै गाडी लिएर बाहिर निस्किएको हो। पहिला गाडी लिएर तुफान दौडाएको अनि त्यसपछि मञ्चमा आएको र अब अश्रु ग्यास नहान्नुहोस् भनेको होइन। पहिला चाहिँ अब अश्रु ग्यास इत्यादि नहान्नुहोस् पो भनिएको हो। श्रृङ्खलाबद्ध छ घटना। अनि उहाँलाई भाग्यो भनिएको छ। सिधै राष्ट्रगान आँखा चिम्लेर छातीमा हात राखेर गाइरहेको बेलामा जब गोली हान्न थालिन्छ, त्यहाँ एकैजनालाई बस्न नदिएको पो हो, भागेको हो र गोली हानेर लखेटेको हो। लखेटी लखेटी मान्छेहरू मारिएको छ। अब गोली हानिरहन पाउनु पर्थ्यो, गाडी चढेर लखेट्दा पनि भाग्नुहुन्न थियो भन्ने तर्क के हो? अनि यसलाई युएसएआईडी को पैसा खाने, एमसीसी को पैसा खाने, नेपालको राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्ने सञ्चार माध्यमहरूले अपव्याख्या गरेर विशेष सम्पादकीय इत्यादि समेत लेखे। संसारको कुनै पनि सञ्चार माध्यमले यति आतताई, निरङ्कुश, निर्मम र आपराधिक हत्या गर्ने सरकारको समर्थनमा विशेष सम्पादकीय लेख्ने र त्यसकै पक्षमा जनतामा भ्रम फिजाउने गरिकनको समाचार प्रकाशन, प्रसारण, प्रदर्शन र प्रवाह गर्ने नेपालमा जस्तो अहिलेसम्म देखिएको थिएन। बोल्ने कोही भएन भनेर वास्तविकता अभिव्यक्त गर्न सक्ने शक्ति आन्दोलनकारीहरूको तर्फबाट भएका व्यक्तिहरू बोलेनन् भनेर सञ्चार माध्यमले एकोहोरो यसरी जुन भ्रम फिजायो, यो भ्रम अहिले साँच्चै भ्रम थियो र यी सञ्चार माध्यमहरू प्रतिक्रियावादीहरू, निरङ्कुशतावादीहरू, विदेशीहरूबाट सञ्चालितहरूका रैतीहरू हुन्, दासहरू हुन् भन्ने कुरो प्रमाणित भइसक्यो। केही देशभक्त, जनभक्त, राष्ट्रभक्त मिडियाहरूले यसलाई प्रकाशित गरे। अब सुरुदेखि नै हामीलाई बुढानीलकण्ठबाट तिनकुने आउन दिइएन, हामीलाई त्यहीँ लाठो लगाइयो। हामीलाई बालाजुबाट आउन दिइएन, हामीलाई त्यहीँ छेकियो। हामीलाई 2 दिन अगाडिदेखि नै यहाँले सरकारको सूचना हेर्नुभएको थियो होला, रिङ रोडमा खुट्टा टेक्न नदिने उसले फरमान जारी गरेको थियो यो व्यवस्थाका विरोधीहरूलाई। त्यसै गर्यो, बालाजुका मान्छेहरूलाई रिङ रोडमा खुट्टा नटेकी तिनकुने आउनु भनियो, बुढानीलकण्ठका मान्छेहरूलाई त्यसो भनियो। सबैतिरबाट रोके पनि एउटा मात्रै पालिका भक्तपुर तर्फबाट तिनकुने आइपुगेका नागरिकहरूको सङ्ख्या विदेशी दलालहरूको भ्रिकुटी मण्डपमा भइरहेको कार्यक्रमको भन्दा कैयौँ गुणा ठुलो भयो। यसपछि सरकार सुरुमै अत्तालिएर व्यक्तिका घरहरू माथि चढेर त्यहाँबाट गोली हान्दै गरेको दृश्य यहाँहरूले देख्नुभयो होला। व्यक्तिका घरभित्र प्रवेश गरेर त्यहाँबाट अश्रु ग्यास प्रहार गरेको अब प्रमाणित हुन बाँकी छैन। ती घरधनीले सरकारले आएर जबरजस्ती अर्काको निजी सम्पत्तिभित्र प्रवेश गरेर षड्यन्त्रमूलक ढङ्गले त्यहाँबाट प्रहार गरेपछि अनि आन्दोलनमा संलग्नहरूले पनि ढुङ्गा हाने अरू केपी ओली लगायतका तर्फबाट पठाइएका त्यही बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिइएका व्यक्तिहरूले त्यहाँ एउटा आतताईपूर्ण प्रहार सहन नसकेपछि पनि अरू आन्दोलनकारीहरूले पनि ढुङ्गा प्रहार गरेपछि मेरो घरमा सरकारको कारणले क्षति भएको भनेर मिडियालाई बताएपछि उहाँलाई पनि आएर ती पार्टीका कार्यकर्ताहरूले धम्की दिएको पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। ज्यान बचाउनका लागि मात्रै आफ्नो बेहोरा परिवर्तन गरेर बोल्नु परेको पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। आफ्नो परिवारका सदस्यहरूले परिवारको सदस्यलाई पक्राउ गरेर लाँदै गरेको फोटो भिडियोहरू, गोली हानिरहेको फोटो भिडियोहरू सार्वजनिक गरेपछि उनीहरूलाई घर घरमा गएर खोजेर पक्राउ गरिएको छ। सामान्य नागरिकहरू त्यहाँ जो घाइते हुनुभएको थियो, उपचार गराउन अस्पताल गएको बेला अस्पतालमा सादा पोसाकका प्रहरीहरू राखेर यो आन्दोलनमा घाइते भएर आएको रहेछ उपचार गर्न भन्ने थाहा पाएपछि त्यहीँबाट पक्राउ गरेर लगिएको छ। नागरिकहरू उपचार गर्न डराएर अस्पताल जान पाइरहेका छैनन्। यो चाहिँ World Medical Doctors Association Declaration 1975 को एगेन्स्टमा छ। यो अवस्थामा जसरी आतताई सरकारले युद्धमा प्रयोग गर्ने हतियारहरू प्रयोग गर्यो, युद्धमा प्रयोग गर्ने हतियार तैनात राखेर प्रहरीहरूलाई, सशस्त्रलाई, अनि सुरुमै नेपालको इतिहासमा अहिलेसम्म यस्तो भएको थिएन, आन्दोलन घोषणै नभइकन सेनालाई बाहिर निकालियो। अब अघि यहाँले सुरुमा मलाई प्रश्नात्मक रूपमा राख्नुभएको विषयमा आउन चाहन्छु, के आन्दोलन सेलाएको हो? संसारमा यो एउटा यस्तो ऐतिहासिक क्षण थियो जहाँ आन्दोलनको औपचारिक रूपमा संयुक्त जनआन्दोलन समितिले कार्यक्रमै घोषणा नगरी, आन्दोलन सुरु नै नगरी सरकारले सके जति सबै शक्ति प्रयोग गर्यो, सेना प्रयोग गर्यो, युद्धमा प्रयोग गर्ने हतियारहरू तपाईँले himalkhabar.com Nepal प्रहरीले गोप्य रूपमा तयार गरेको 39 पृष्ठको रिपोर्ट हेर्नुभयो होला। योजनाबद्ध ढङ्गले सरकारले त्यहाँ, केपी ओलीले त्यहाँ हिंसा भड्काएर हतियार चलाएर मान्छे मार्ने उहाँको प्लान थियो। त्यसो त हत्या नै पेसा भएका मान्छेहरू सरकारमा छन् र उहाँहरूले यति गर्दा पनि सरकारले तोकिदिएको स्थानमा राष्ट्रगान आँखा चिम्लेर छातीमा हात राखेर गाइरहेको नागरिकलाई जसले गोली हान्छ, जसले अश्रु ग्यास हान्छ, त्यो विदेशी हुन सक्छ, नेपाली हुन सक्दैन। त्यो आदेश दिने नेपाली हुन सक्दैन, ऊ नेपाली होइन। हाम्रो देशको राष्ट्रगान गाइरहेको बेला विदेशीका दलालहरूले अश्रु ग्यास प्रहार गरे। यसको पाप मात्र लाग्ने छैन, दण्ड पनि बेहोर्नु पर्नेछ र त्यो चाँडै उहाँहरूले त्यो दण्ड प्राप्त गर्नुहुनेछ। एक एक हिसाब इतिहासले यो देशले, यो देशको राष्ट्रगान गाइरहेको बेलामा, जुनसुकै राष्ट्रगान होस्, त्यो विद्यमान रहेको बेलामा राष्ट्रगान हुन्छ। त्यो राष्ट्रगान गाइरहेको बेलामा नेपाली नागरिकको छातीबाट रगत यो भूमिमा बगेको छ। राष्ट्रगान गाउनेहरूलाई नेपाली सेनाले छानी छानी त्यसरी रोकेर जसले अश्रु ग्यास हान्यो त्यसलाई गोली हान्नुपर्छ। नेपाली सेनाले, सेनाको कर्तव्य त्यो हो। राष्ट्रगान गाउँदै गरेको बेलामा सुन्ने सुरक्षाकर्मी र अरूले पनि सतर्क बनेर ठिङ्ग उभिनुपर्छ। तर हाम्रो राष्ट्रगानलाई गोली हान्न आदेश दिने, अश्रु ग्यास हान्न आदेश दिने यो विदेशीहरूको सरकार हो, अब कुनै प्रमाणित हुन जरुरी छैन। यसैले यसमा अन्तर्राष्ट्रिय मानवाधिकार समुदायको ध्यानाकर्षण हुनुपर्छ। हामीले यसका लागि पहल सुरु गरेका छौँ। मानवाधिकार आयोगले एउटा सानो वक्तव्य जारी गरेर झारा टार्ने काम गरेको छ। हाम्रा साथीहरू अहिले पनि धेरै परिवारबाट कहाँ राखिएको छ थाहा छैन, बेपत्ता हुनुभयो भनेर 78 जना बेपत्ता पारिएको हामीलाई संयुक्त जनआन्दोलन समितिलाई खबर छ। हामीले आन्दोलन सुरु गरेकै छैनौँ अनि विदेशी दलाल मिडियाहरूले आन्दोलन सेलायो भन्ने भ्रम फिजाए। आन्दोलन, त्यसमा पनि जनआन्दोलनको अहिलेसम्म घोषणा भयो, जनआन्दोलनको श्रृङ्खलाबद्ध कार्यक्रम सार्वजनिक भयो भन्ने कुनै समाचार यहाँहरूले यो प्रसारण गर्नुभएको छ र? हामीले आन्दोलनको कार्यक्रमै घोषणा गरेको छैन। पत्रकार सम्मेलन गरेर संयुक्त जनआन्दोलन समितिले त्यो आन्दोलनको कार्यक्रम घोषणा गर्छ। एयरपोर्टमा भएको आन्दोलन थिएन, त्यसपछि आन्दोलन सेलायो भनेर प्रतिक्रियावादीका चाकरी गर्ने मिडियाहरूले भने। त्यो त राजाको स्वागत मात्रै थियो, आन्दोलन थियो र? तिनकुनेमा अभियानको तर्फबाट पो त आन्दोलन संयुक्त जनआन्दोलन समितिको तर्फबाट होइन, आन्दोलनको कार्यक्रम घोषणा होइन, अवधारणा मात्रै सार्वजनिक गर्ने काम थियो। त्यो ब्यानरमा देख्नुभयो होला, अवधारणाको घोषणा गर्ने हो त्यो, त्यो आन्दोलन थिएन। तर यति धेरै आत्तीय प्रतिक्रियावादी विदेशी दलाल सत्ता जसले सम्पूर्ण शक्ति एकै दिन प्रयोग गर्न बाध्य भयो। अब यसले के देखाएको छ भने आन्दोलन अहिलेसम्म सुरु भएको छैन। आन्दोलनको चरणबद्ध कार्यक्रमहरू हामी घोषणा गर्छौँ। यी चरणबद्ध कार्यक्रमहरू आन्दोलनको घोषणा गर्ने क्रममा सबैभन्दा पहिला हामी आन्दोलनको श्रृङ्खलाबद्ध कार्यक्रम पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्छौँ। त्यसपछि हामी त्यसको प्रचारात्मक अन्तर्क्रिया गोष्ठी लगायत कार्यक्रमहरू गर्छौँ। त्यसपछि अहिले सबै जिल्लामा संयुक्त जनआन्दोलन समितिको गठन भइरहेको छ। त्यो गठन भइरहेकोमा सहभागिता जनाउन समितिमा रहन चाहनुहुनेहरू, नेतृत्व लिन चाहने हुनेहरूलाई हामी deshbachau deshbachao@gmail.com आफ्ना सबै सूचनाहरू आफ्नो परिचयसहित राखिदिन आह्वान गर्छौँ। किनकि हामी आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ, हामी आन्दोलनलाई जिम्मेवार बनाउँछौँ, सुसंस्कृत बनाउँछौँ र हामीले जानेको, चिनेको, थाहा पाएको र सबै जिल्लामा गठन हुने त्यो संयुक्त जनआन्दोलन समितिको जिल्ला समितिमा थाहा भएका मान्छेहरूलाई भोलि उहाँहरूलाई केही कतै समस्या पर्यो भने हामी सिधै व्यक्तिगत रूपमा सम्पर्क गर्न सकौँ, परिवारका साथीहरूलाई सम्पर्क गर्न सकौँ। त्यसरी हामी सुसंस्कृत बनाउँदैछौँ। जब जिल्ला समितिहरू हुन्छन्, अहिलेसम्म करिब आधा जसो जिल्लाहरूमा जिल्ला समितिहरूको प्रस्तावित नामहरू आइसकेको छ। त्यसलाई संयुक्त जनआन्दोलन समितिले अप्रुभ गरिसकेपछि पूर्णता प्राप्त गर्नेछ। त्यसैगरी विदेशमा लगभग 25वटा देशहरूमा संयुक्त जनआन्दोलन समर्थन समिति गठन भइसकेका छन्। त्यसलाई पनि अन्तिम रूप दिन बाँकी छ। विदेशमा रहनुहुनेहरूले पनि सम्पर्क गर्न आह्वान गर्छौँ। यसरी आन्दोलनको कार्यक्रमको घोषणा गरेर त्यसपछि हामी अल्टिमेटम दिँदै हरेक प्रकारका आन्दोलनहरूमा केही दिनको समय सीमा दिँदै त्यसमा सम्बोधन भएन भने मात्रै, शान्तिपूर्ण हिसाबले गरेकोमा सम्बोधन भएन भने मात्रै हामी हरेक जिल्लाका सिडिओ कार्यालयमा घेराउ गरेर त्यहाँबाट केन्द्रीय सरकारलाई जिल्ला देशैभरिका मान्छेको यो आह्वान हो भन्ने वैधानिकता पुरा गर्नका लागि, काठमाडौँमा मात्रै होइन, राष्ट्रिय जनआन्दोलन हो, त्यसैले राष्ट्रभरिबाटै देशैभरिबाट गर्नका लागि सबै जिल्लाका सिडिओ कार्यालयहरूमा हाम्रो ज्ञापन पत्र एकै बेहोराको एकै समयमा एकैचोटि देशैभरि जानेछ। त्यसपछि पनि सम्बोधन भएन भने हामी अकुपाई नारायणहिटी र अकुपाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस जुन हुन्छ, जिल्ला प्रशासन कार्यालय लगायत अकुपाई गर्ने कार्यक्रम रहनेछ। र त्यो सँगसँगै साँच्चैको आन्दोलन त घोषणै, अहिलेसम्म आन्दोलन नामको केही पनि घोषणै नभएको अवस्थामा यसो भन्छन् भने पुरै शक्ति लगाएर रोक्नुपर्छ भने रोक्नै नसक्ने गरिकन देशभरिको आन्दोलन यसरी अगाडि बढ्नेछ। त्यसपछि मात्रै हडतालका कार्यक्रम हुनेछन्। पहिलो हडताल हामी देशैभरिको सबै बस स्टपमा एकैचोटि एउटै समयमा एक घन्टा मात्रै ठप्प गर्नेछौँ। पहिलो, त्यसले दिनभरि सवारी साधनमा आवागमन गर्ने सबैलाई डिस्टर्ब गर्ने छैन। एक घन्टाका लागि हरेक चोकमा हामी रोकिदिनेछौँ, जहाँ आएका बसहरू हुन्छन् त्यहीँ रोकिनेछन्। तर हामीले मिति घोषणा गरेका छैनौँ। मैले चरणबद्ध रूपमा कार्यक्रमको प्रकृति बताइरहेको छु। यसपछि पनि सम्बोधन भएन भने हामी देशैभरिको सबै बन्द गर्नेछौँ। त्यसपछि भएन भने हामी सडक यातायात मात्र होइन, हामी विद्यालयहरूलाई छुँदैनौँ। आवश्यक परेछ भने विद्यालय, सरकारी कार्यालय लगायत सबै बन्द गर्ने हाम्रा क्रमशः अल्टिमेटमहरू जुन दिएका हुन्छौँ त्यसलाई अनदेखा गरियो भने त्यो चरणमा जानेछ। त्यसपछिको आन्दोलन सडक यातायात मात्र होइन, हवाई सेवाको पनि हडताल हुनेछ। हामीले यो वर्कआउट गरिरहेछौँ, प्रकृति बताइरहेको छौँ। यो पश्चात पनि भएन भने राज संस्थाका समर्थकहरूले आन्दोलन गर्न सक्दैनन्। यिनीहरूको सडकमा हिजो हामीले गरे जस्तो देशका लागि मर्न तयार छौँ भन्ने यहाँ छैनन्, यिनीहरू सुखसयलवालाहरू हुन् भन्ने जे भाष्य थियो त्यो तिनकुनेको घटनादेखि अन्त्य भयो। देशैभरिका साथीहरूलाई विचलित नहुन आह्वान गर्छु। आन्दोलन सेलाएको होइन, आन्दोलनको घोषणै नभई सरकारको सबै शक्ति लगाएर रोक्नुपर्ने स्थिति आयो। साँच्चै घोषणा भएका दिन यो त सामान्य थियो। घुसपैठवालाहरूले हाम्रो कार्यक्रम शान्तिपूर्ण रूपमा हुन दिएनन्। तर त्यसपछि पनि देशभक्त सञ्चारकर्मीहरूको स्थिति यो बनाइयो, षड्यन्त्रमूलक रूपमा पत्रकारको षड्यन्त्रमूलक रूपमा सब्जी किन्न आएकी चेली, उहाँको भाइ र निर्दोष मान्छेहरूलाई गोली हानेर मारिएको कुरा अब प्रमाणित हुन बाँकी छैन राज्यको तर्फबाट। प्रहरीको गोप्य रिपोर्ट हामीसँग आयो त 39 पृष्ठको। एउटा युद्धमा प्रयोग गर्ने हतियार दिएर पठाइयो सुरुमै किन? अब नेपाली जनतामा यति पनि बाँकी छैन यो सरकारले गराएको हो। स्पष्ट पार्न चाहन्छौँ, संसारको कुनै पनि देशमा कुनै पनि व्यवस्था विरुद्ध भएको आन्दोलन सफल हुनका लागि दुईटा मात्रै शर्त हुन्छ। त्यो दुईटा शर्त यहाँ पुरा भइसकेको छ। पहिलो शर्त, जब निर्दोष नागरिकको रगत जमिनमा झर्छ त्यो आन्दोलन सफल भएरै छोड्छ। असफल भएको अहिलेसम्म इतिहासमा कुनै पनि उदाहरण छैन। यो सफल हुन्छ। देशले निर्दोष नागरिकको रगत यसरी बगेको र अन्याय गरेको योजना बनाएर सरकारको प्रमुखले नागरिकको हत्या गर्न निर्देशन दिएको सहन सक्दैन। दोस्रो, कुनै पनि आन्दोलनमा आन्दोलनकारीहरूले भूमिगत हुनुपर्ने जब स्थिति आउँछ, भूमिगत आन्दोलन जहिले पनि गुणात्मक विकास सहित हुन्छ। 2046 साल चैत्र 26 गते राति 11:55 जाँदाखेरि त्यति बेला भएको सहमति पञ्चायती व्यवस्था अन्त्य गर्ने, सो पूर्व सीपी मैनालीले एउटा काँचुली भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता म अहिले पनि सम्झिन्छु। भूमिगत रूपमा भएको आन्दोलनले गुणात्मक फड्को मार्छ।
अहिले सरकारले जबरजस्ती नागरिकहरूलाई भूमिगत बन्न बाध्य बनायो। एउटा रगत बग्यो, अर्को भूमिगत ढङ्गले नागरिकहरूलाई लुक्न, भाग्न, आफै लखेट्छ, आफै गोली हान्दै यहाँबाट छोड भन्छ अनि छोडेर गएकोलाई लुकेको भन्छ, भागेको भन्छ। तर जे भए पनि भूमिगत हुन जब बाध्य बनाउँछ सरकारले, भूमिगत रूपमा गरेको आन्दोलन असफल भएको अहिलेसम्म विश्वमा उदाहरण छैन। यसैले यो सफल हुन्छ। दोस्रो, अब यो अवस्थाका बीचमा हामीले अहिले हाम्रा साथीहरू जसलाई गएर हिरासतमा बस्नुपर्ने अवस्था आयो, उहाँहरूको बारेमा बोलिदिने कोही हुनुहुन्न। हामी संयुक्त जनआन्दोलन समितिको तर्फबाट निशुल्क रूपमा उहाँहरूलाई बहस पैरवी गरिदिनका लागि टिम बनाएर अगाडि बढेका छौँ। हामीले संयुक्त जनआन्दोलन समितिको तर्फबाट गरेको आग्रहलाई धेरै वरिष्ठ अधिवक्ताज्यूहरूले स्वीकार गरिदिनु भएको छ र मैले पनि अरू साथीहरूले पनि धेरैले हजारौँ साथीहरूले सेयर गर्नुभएको छ, त्यहाँ सम्पर्क गरिदिन पनि आह्वान गर्न चाहन्छु। र यो बीचमा अहिले जति पनि अरू आन्दोलनको पक्षमा अभियानहरू, पार्टीहरू, स्वतन्त्र समूहहरू लगायतले आआफ्ना गतिविधिहरू गरिरहनु भएको छ, त्यसमा यो राष्ट्रिय संयुक्त जनआन्दोलन समितिको तर्फबाट ऐक्यबद्धता रहेको र सबैलाई राष्ट्रिय झन्डा मात्रै बोकेर सबै प्रदर्शनहरूमा सहभागी भइदिनका लागि शान्तिपूर्ण रूपमा म आह्वान गर्न चाहन्छु। 26 गते नै पनि छ, 28 गते पनि अर्को कार्यक्रम छ। यो बीचमा संयुक्त जनआन्दोलन समितिको मुख्य कार्यक्रम सार्वजनिक हुनेछ। सबै नयाँ दल भनिएका साथीहरूलाई पनि यो व्यवस्था अफाप सिद्ध छ, यो व्यवस्था रहन्जेल तपाईहरूलाई पनि पुरानै व्यवस्थाका पक्षधरहरूले टिक्न दिँदैनन् हामीले भनेका थियौँ। उहाँहरू पनि अहिले कन्भिन्स्ड हुनुभएको छ र सबैलाई यो पुरानो धोद्रो व्यवस्था, निरङ्कुश व्यवस्था अन्त्य गर्नका लागि म शान्तिपूर्ण आन्दोलनमा सुसंस्कृत ढङ्गले सहभागिता जनाइदिनु हुन आह्वान गर्दछु। तर शान्तिपूर्ण आन्दोलनमाथि राष्ट्रगान गाइरहेको बेलामा अब चाहिँ यसरी अश्रु गोली वर्षा गरियो भने ठाउँको ठाउँ देशका लागि बदला इतिहासले कहिले नबिर्सिने गरी राष्ट्रगान विरोधीहरूसँग लिइनेछ। राष्ट्रगान गाइरहेको माथि आक्रमण गर्ने र गोली हान्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ, त्यो अपराध हुने छैन। यो ढङ्गले फेरि पनि सरकार आउने हो भने अब आन्दोलनको घोषणै नहुँदै यस्तो भएको छ। राजाबाट मात्रै घोषणा हुने हो भने काठमाडौँमा मात्रै पनि 1 करोड नागरिकहरूको उपस्थिति रहनेछ। र म विनम्रतापूर्वक पुनः सबैमा शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाइदिन आह्वान गर्छु। अब केही प्रश्नहरू छन् भने म त्यसतर्फ जान चाहन्छु।
दुर्गा प्रसाई बहसको विषय बनाएका छन् होइन? दुर्गा प्रसाई काठमाडौँमै हुनुहुन्छ कि या बाहिर हुनुहुन्छ, केही सन्देश छ यहाँहरूलाई?
ती बिचरा मिडियाहरू जो म मिडिया पढेको मान्छे, मिडिया पढाएको मान्छे भएको हुनाले उनीहरूलाई पत्रकारिता गर्नलाई अलिकति सिकाउन चाहन्छु। त्यहाँबाट उहाँले पहिला अश्रु ग्यास प्रहार नगर्न आफै भन्नुभयो। अश्रु ग्यास प्रहार भइसकेपछि त्यहाँबाट सबैलाई हटाइयो। हटाएपछि प्रहरीले हटाएपछि हट्नै पर्यो। त्यो हटेकै बेला तत्काल त्यही ठाउँमा प्रहरीले पक्राउ गर्नुपर्ने थियो भने पक्राउ गर्न सक्थ्यो। उहाँ अर्को गाडी चढ्नुभयो। अर्को गाडी चढेर अगाडि बढेपछि काठमाडौँ बाहिर जाँदा जुनसुकै नाकामा पनि हरेक गाडीको जसको प्लेटमा सेतो भुइँमा रातो अक्षर लेखिएको हुन्छ बाहेक रातो भुइँमा सेतो अक्षर लेखिएका र कालो भुइँमा सेतो अक्षर लेखिएका गाडीहरूको, सरी सेतो भुइँमा कालो अक्षर लेखिएका गाडीहरूको चेक जाँच हुन्छ।
त्यहाँ गाडीको नम्बर, चालकको नाम अनि त्यहाँ भएका प्यासेन्जरहरू सबैको नाम लेखेर पठाउने गरिन्छ। मैले पनि त्यसै गरी म सबै जिल्ला लगभग म आफै ड्राइभ गरेर जान्छु, त्यसो गर्ने गरेको छु। कतिपय अवस्थामा मलाई ए स्वागतजी हुनुहुँदो रहेछ छोडिदिउँ भनेको ठाउँमा पनि नो तपाईँ लेख्नुहोस् भनेर जाने गरेको छु। यहाँबाट प्रहरी त्यो खोलाको करिडोरै करिडोर दुर्गा प्रसाईज्यू जानुभएको कुरा प्रहरीको सिसी क्यामेरामा छ अहिले पनि, कता जानुभयो। सूचना आफू राखेर लुकाएर बस्ने जनतालाई नभन्ने र भ्रम जुन फिजाइरहेको छ, पत्रकारले यो प्रश्न किन सोध्दैन? हरेक ठाउँमा बाहिर गएका गाडीहरूको कहीँ नभए पनि सिसी क्याममा देखिन्छ। एक हरेक ठाउँमा प्रहरीले उहाँलाई यसो गाडीमा हेरेर ए दुर्गा दाई हुनुहुँदो रहेछ सलाम भन्दै पठाएको छ। प्रहरीले नै सुरक्षा दिएर उहाँ त्यहाँबाट हरेक ठाउँमा प्रहरीका बिटहरू पार गर्दै जानुभएको छ। काठमाडौँबाट बाहिर निस्किने कुनै यस्तो ठाउँ छैन जहाँ कुनै पनि गाडी प्रहरीको निगरानी, नियन्त्रण र सीसीटीभी सर्भिलेन्सको आउट अफ the frame होस्। यसो भएको हुनाले यी सबै कुरा एउटा पत्रकारले सोध्न जान्दैन, एउटा पत्रकारले खोज्न जान्दैन। अघि यहाँले भन्नुभएको मिडियामा यस्तो आइरहेको छ, हो आएको छ, अनि यो पत्रकारिता भएको छ। म त पत्रकारिता गर्दा यति सामान्य जनताको दिमागमा आउने प्रश्न नसोधिकन आफ्नो स्रोतलाई कहिले पनि लेख्दिनँ थिएँ, कहिले। म अन्तर्राष्ट्रिय मिडियामा पनि, नेपालका मिडियामा पनि, सामान्य तपाईँको एउटा साप्ताहिक पत्रिकादेखि लिएर राष्ट्रिय दैनिक हुँदै अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलहरूसम्ममा मैले कन्ट्रिब्युट गरेको छु। संविधान सभाको निर्वाचनको बेलामा नेपालबाट अल जजिराको टिमको रिसर्च टिममा म आफै थिएँ। यहाँका पनि लगभग सबैजसो टेलिभिजन च्यानलमा काम गरेको छु, सरकारी मिडियामा गरेको छु। रेडियो नेपाल, घटना विचार, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समिति, एबी न्युज इत्यादि लगायत अरू धेरै। हामी जतिको पत्रकारलाई चाहिँ यसले लेखेको के हो भन्ने कुरो र यसले कसको पक्षधरता लिएर लेखिरहेछ भन्ने कुरो प्रष्ट हुन्छ। अब फेरि नेपालको मिडियाप्रतिको यति अविश्वास नेपाली जनतामा कहिल्यै थिएन, जबकि नागरिकहरूले सबै कुरा आफ्नो फोटो भिडियोमा देखाइदिए र हामीले त्यहाँ शहादत प्राप्त गर्नुहुने दुईजना साथीहरूलाई शहीद घोषणा गरेका छौँ र उहाँहरूप्रति नेपालको राज संस्था पुनर्स्थापनाको आन्दोलनको प्रथम शहीदद्वयको रूपमा हामी सम्मान गर्न चाहन्छौँ। नवीन मैनाली हुनुहुन्छ एकजना, यहाँहरूलाई उहाँसँग कुराकानी गर्न, इन्टरभ्यू लिन पनि म आह्वान गर्छु, जसले कसरी त्यहाँभित्र आगो लागेको थियो, कसरी त्यो सुरु भयो भन्ने कुराहरू, आफ्ना कुराहरू आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ। यस्ता धेरै प्रत्यक्षदर्शीहरू हुनुहुन्छ र उहाँको सम्बन्धमा नेपाल प्रहरीलाई सबै थोक थाहा छ, नेपाल प्रहरीको रेकर्डमा छ, उहाँहरूको सिसी क्याम्पमा छ र काठमाडौँ बाहिर गएका कुनै पनि गाडी कति नम्बरको गाडी कहाँबाट गयो हामीलाई थाहा छैन भनेर नेपाल प्रहरीले भन्न पाउँदैन, उहाँहरूलाई जानकारी छ।
अलिकति स्वागत सर, म यसैमा एउटा प्रश्न जोडेँ। जस्तो कि दुर्गा प्रसाईले केही समय अगाडि उहाँको अभिव्यक्तिमा मलाई सुनियोजित रूपमा मार्नै खोजिएको थियो तिनकुनेमा, मेरो कानको नजिकैबाट बन्दुक गएको पनि मैले जानकारी पाएको थिएँ भन्ने छ, गोली गएको। अब खासमा त्यो तिनकुनेमा उहाँलाई मार्नै लागेको थियो भने अहिले तपाईँले भनेअनुसार प्रहरीले सलाम ठोक्दै उहाँलाई नाकाहरू पार गरेको भन्दा त्यो त अलिकति हास्यास्पद भएन?
एकदम हास्यास्पद भयो। एकातर्फ प्रधानमन्त्री स्वयंले युद्ध लड्नका लागि मात्रै प्रयोग हुने इन्सास लगायतका हतियार पठाउनु भयो। किन? प्रधानमन्त्रीका लागि चाहिँ एकतर्फी युद्ध हुँदै थियो त्यहाँ, अहिलेको सत्ताका लागि एकतर्फी युद्ध हुँदै थियो, उहाँहरूले युद्धको रूपमा लिनुभएको थियो यसलाई, हामीले बडा शान्तिपूर्ण रूपमा लिएका थियौँ। यो कुरा त्यहाँ हत्या गरेर फर्किनु भनेर केपीले भन्नुभएको छ। बाघले झम्टिए जस्तो भनेको बाघले कति बेला शिकार आइपुग्छ भनेर लुकेर बस्छ, फटाफट आउँदैन।
अनि त्यसपछि बाघले झम्टिनु भनेको मार्नु नै हो, होइन र? भनेपछि केपी ओलीजीले त्यहाँ मान्छे मारेर आउनलाई निर्देशन दिनुभएको थियो। यो बाहेक यसको केही अर्थ लाग्छ? एउटा। र हतियार उहाँले जुन ढङ्गले प्रयोग गर्नुभयो, हत्या गर्ने उद्देश्य थियो। अब यो सबै कुरा तपाईँको चाहिँ तल्लो दर्जाका भनिएका सुरक्षाकर्मीहरूलाई थाहा हुँदैन, यसको प्रमाण दिन्छु। दरबारमा सात वाममोर्चा र नेपाली कङ्ग्रेसको सहमति भएपछि बहुदलीय व्यवस्था सुरु भएको, पञ्चायती व्यवस्था खारेज भएको सहमतिमा हस्ताक्षर भयो अनि बहुदलीय व्यवस्था अन्त्य भयो। यो सधैँभरि 10:55मा रेडियो नेपालबाट समाचार आउँथ्यो, त्यो दिन 11:26 आयो। अघि मैले 55 भनेको छु, सरी। यो समाचार आएको पनि त्यति बेला कर्फ्यू लागेको थियो, सडकमा सैनिकहरू हुनुहुन्थ्यो। समाचार आएको र पञ्चायती व्यवस्था अन्त्य भएको, आन्दोलन रोकिएको भन्ने सहमति भएको कुरा कर्फ्यूमा सडकमा बसेका सैनिकहरूलाई थाहा भएन। अनि खुसियालीमा सबै मान्छे बाहिर निस्के सहमति भयो भनेर, र 46 सालको आन्दोलनमा सबैभन्दा धेरै त्यही रात मान्छे मारिएका छन्, त्यही रात। किनभने सडकमा भएका मान्छेलाई थाहा भएन अथवा सडकमा भएका सैनिकहरूलाई, प्रहरीलाई थाहा भएन, कर्फ्यू छ किन एक्कासी बाहिर निस्के भनेर गोली हानेको थियो। अब के प्रमाणित भयो भने केपी ओलीज्यूको निर्देशन त मार्ने नै थियो, यो प्रमाणित छ।
दुर्गा प्रसाई जेल जोगाउनै भाग्नु भयो हो त त्यसो भए।
अब म आउँदैछु, मार्न पठाउनु भएको थियो यो प्रमाणित छ, निर्देशन दिनुभएको थियो यो प्रमाणित छ। उहाँ त्यहाँबाट भाग्दाखेरि अघि मैले भने कि सडकमा त्यसरी बसेका सैनिकहरूलाई पनि 46 साल चैत्र 26 गतेको राति पनि थाहा थिएन, अहिले पनि थाहा भएन। गोली लाग्यो, सबै मान्छेहरू भाग्न थाले, भाग्ने मध्ये उहाँ पनि एउटा भाग्नुभयो। जहाँ जहाँ रोक्यो, रोकेको ठाउँमा सरकारले त पक्राउ गर्ने निर्देशनै दिएको छैन। त्यो फ्रन्ट लाइनमा जो ती सडकमा उभिएका सबैसँग इन्साफ थियो त थिएन नि। हो, यस कारणले उहाँ भागेको होइन, लखेटेको हो, होइन र? गोली हान्दै थियो नि त, गोली हान्दै गर्दा दुर्गा प्रसाई भाग्नुहुन्न थियो, हामीले गोली हानेर मार्न पाउनु पर्थ्यो, यो भनेको होइन त सरकारले, होइन र?
र अलिकति असौदो भयो नि त, देश र राष्ट्रको निम्ति मर्नको लागि लिस्ट तयार गर्ने आन्दोलनका कमान्डरै भाग्दा त राष्ट्रवादी राजावादीहरू त ट्रोलको शिकार हुन पुग्यो होइन र पछिल्लो समय।
अघि मैले भने नि, यो भागेको हो कि लखेटेको हो? एक।
यहाँको भाषामा लखटेको भन्नु।
अब हेर्नु, प्रधानमन्त्रीले मार्ने निर्देशन दिनुभएको थियो, यसमा केही प्रश्न छ? प्रमाणित छ। उहाँले पठाएका हतियारहरू, उहाँले दिएको अभिव्यक्ति। अब उहाँलाई मात्रै होइन, त्यो अरू पनि सबै मान्छेलाई लखेटेकै हो नि। यहाँ तिनकुनेमा नबस भाग भनेर त लखेटेको हो नि, होइन र? अब यसमा यो प्रश्नको जवाफमा हामीले के हेर्नुपर्छ भने कि दुर्गा प्रसाईले पनि अस्ति बोकेको मेसिन गन बोकेर आउनु पर्थ्यो र त्यहाँ आफूले पनि गोली हान्न थाल्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हुनु पर्यो। होइन, शान्तिपूर्ण रूपमा गर्नका लागि मञ्चै उडाइदिएपछि र राष्ट्रगान गाउँदै गरेका मान्छेलाई गोली हानेपछि त्यो त राष्ट्र विप्लव गराउनेवाला हो नि, त्यो त देश विरोधी मात्रै होइन, विदेशी नै हो। जसले अर्काको राष्ट्रगान गाउँदै गरेको बेला गोली हान्छ त्यो विदेशी हो। हाम्रो राष्ट्रगान बजेको बेलामा यी विदेशी दलालहरूको सरकारले, यी विदेशीहरूले गोली हाने,